Hello. Mavic Mini Fly More Combo Pack. योभन्दा अगाडि मैले तपाईँहरूको अगाडि म्याभिक मिनी सम्बन्धी केही जानकारी दिइसकेको छु भने आज तपाईँलाई म फ्लाइ मोर कम्बोको बारेमा बताइरहेको छु। के हो त फ्लाइ मोर कम्बोको खास मिनिङ भनेको हामीले म्याभिक मिनी किन्दाखेरि जम्मा एउटा मात्रै ब्याट्री आउँछ भने यसमा चाहिँ दुईवटा एक्स्ट्रा ब्याट्री आउँछ, जसले गर्दाखेरि चाहिँ हाम्रो जुन फ्लाइ गर्ने टाइम हुन्छ अलिक बढी पाउँछौँ। भन्नु मतलब एउटा ब्याट्रीबाट तपाईँलाई 30 मिनटको यसको फ्लाइ हुन्छ भने अरू एडिसनल दुईवटाबाट झन्डै 60 मिनट तपाईँले एड गर्न सक्नुहुन्छ। त्यसकारण यसलाई चाहिँ फ्लाइ मोर कम्बो पनि भनिएको हो। र सँगसँगै यसमा केस पनि आउँछ। यो फ्लाइ मोर कम्बोमा जुन आउने एक्स्ट्रा कुरामा चाहिँ जुन प्रोपेलर गार्ड यही नै हो भने त्यस्तै ब्याट्री यहाँ तपाईँले देखिहाल्नुहुन्छ, दुईवटा अरू एक्स्ट्रा आउँछ तिनवटाको ठाउँमा भने अरू चाहिँ बेसिक म्याभिक मिनी र आउने यसमा एउटै नै हो। फ्लाइ मोर कम्बोमा खास डिफ्रेन्ट ड्रोन एउटै हो, सबै चिज एउटै हो। र म्याभिक मिनीको योभन्दा अगाडिको अनबक्सिङ तपाईँ हेर्नुहुन्छ भने माथि क्लिक गर्नु भने तपाईँले देख्नुहुन्छ भने त्यस्तै यो कम्बोमा भित्र के आउँछ, यो बट्टाभित्र के छ भन्ने कुरो म तपाईँलाई देखाउन गइरहेको छु। अब आउँ सबैभन्दा पहिला बट्टालाई हामी खोल्नतिर लागौँ। एकदम मजाले प्लास्टिक ऱ्यापिङ गरेर मजाले आइसकेको छ। र एउटा खुसी कुरो चाहिँ के भने चाइनामा त्यस्तो अहिले बेहाल भइरहेछ कोरोना सम्बन्धी जुन भाइरसले, यस्तो बेलामा पनि कम्पनीले डिएचएल मार्फत यो सामान टाइममा पठाइदिएर हाम्रो सिपमेन्टलाई पुरा गरिदिएको छ। त्यसको लागि धेरै धेरै thank you DJI. र हामीले पनि यो डिजिआईको सामान फ्लाइमोर कम्बो तपाईँहरूलाई फेरि रिस्टकिङ गर्न पायौँ। अब हामी यो ड्रोनलाई अनबक्सिङ गर्नतिर लागौँ। यो प्लास्टिक मजाले काटेर बट्टालाई हेरौँ अब यो भित्र के छ। सर प्लास्टिक मजाले काट्ने हामी। हो, बक्सा पहिला हेरौँ। दामी केस छ यसमा, खाली नै जस्तो छ यो त। त्यसपछि अरू केस हेरौँ यहाँभित्र हामी। बट्टामा अरू केही छैन, अहिले जुन सबै कुरा निकालिसकेँ मैले। अब हेरौँ यहाँभित्र के के छ। अब सबैभन्दा पहिला हामीले यहाँभित्र के छ हेरौँ अब हामी। ओ म्याभिक मिनी सम्बन्धी कसरी चलाउने भन्ने सानो केही युजर गाइड बुकहरू यसमा छ, जुन अब नर्मली हामी कहिले पनि हेर्ने गर्दैनौँ यो चाहिँ। र यहाँभित्र के छ अब हेरौँ। यो पनि अब हेर्दै जाँदा मैले यो बट्टाभित्र तिनवटा सलिडिटी कम्बो प्याकमा आउने फ्लाइ मोरलाई चाहिने कुरा भनेको यही ब्याट्री नै हो, जुन हाम्रो म्याभिक मिनी नर्मल प्याक किन्दा एउटा आउँछ भने कम्बोमा चाहिँ दुईवटा एक्स्ट्रा आउँछ, जसले गर्दाखेरि चाहिँ हामीले हाम्रो टाइमलाई बढाउन सक्छौँ। अरू यो बट्टामा केही पनि छैन। ब्याट्री भयो। अब ब्याट्री पछि हामी यतातिर लागौँ यो दामी केस खोल्नलाई। दामी केसमा के छ? वाउ, यहाँभित्र तपाईँले मजाले देख्नुहुन्छ म्याभिक मिनी ड्रोन। त्यस्तै यो ब्याट्री चार्ज गर्ने डब्बा, केही केबल सेबल कति कुरा कचाकुचु। र यहाँ छ रिमोट कन्ट्रोल। यहाँभित्र के छ अब? हो, केही एक्स्ट्रा प्रोपेलरहरू छन् यहाँनिर, अरू बाँकी केही पनि छैन। र यो बक्साभित्र आउने कुरामा मेन म्याभिकको एउटा केस यहाँ आयो, जसलाई चाहिँ हामी ड्रोन यहाँ राख्न सक्छौँ भने तिनवटा ब्याट्री पनि हेरिहालौँ अब हामी। एक, दुई, तिनवटा battery, Mavic Mini, remote, battery charge गर्ने र एक्स्ट्रा प्रोपेलरहरू, केबलहरू, स्क्रुड्राइभर पनि छ एउटा। स्क्रुड्राइभर चाहिँ पहिलाचोटि अनबक्सिङ त मलाई थाहा थिएन स्क्रुड्राइभर किन चाहिन्छ भनेर। स्क्रुड्राइभर चाहिँ खास यसको प्रोपर यहाँ जुन राख्नलाई चाहिँ हामीले स्क्रुले कस्नुपर्ने हुन्छ र खोल्नुपर्ने हुन्छ। यसको लागि चाहियो भने यो सेतो डब्बाभित्र के छ एकचोटि हेरौँ। यो चाहिँ बट्टामा हेरेको तर भित्र हेर्नु छुटेको कुराहरू। बाबा, यो सबै हालो भने त यो म्याभिक मिनी त म्याभिक प्रो जस्तै होला जस्तो, ठुलो न ठुलो साइजको हुने भयो। यो चाहिँ एकदम तपाईँ घरभित्र यदि यो ड्रोनलाई उडाउनुहुन्छ भने यो लाएर उडाउनु भयो भने चाहिँ तपाईँ कहीँ ठोक्यो अरे भने पनि टक्क केही नहुने रहेछ। एउटा कुरो चाहिँ योबाट पनि थाहा हुन्छ। ओहो, र यो बक्साभित्र आउने कुरा यति नै हुन् म्याभिक मिनीको भित्र। र म्याभिक मिनी सम्बन्धी अरू बढी जानकारी तपाईँलाई चाहियो भने योभन्दा पहिलाको अनबक्सिङ भिडियो पनि मैले बताएको छु। र तपाईँलाई ड्रोन सम्बन्धी नेपालको नियम पनि जान्नु एकदम जरुरी छ, किनभने ड्रोन त्यत्तिकै उडाउन पाइँदैन। ड्रोनलाई हामीसँग किनेको भ्याट बिलसहित तपाईँले लगेर चाहिँ सिभिल एभिएसन क्यानको अफिसमा तपाईँ दर्ता गराउन सक्नुहुन्छ। र एकचोटि दर्ता गराएपछि तपाईँले एक वर्षसम्म चाहिँ दर्ताको सर्टिफिकेटले तपाईँले काम गर्छ भने पर इयर तपाईँले रिन्यू पनि गर्नुपर्ने हुन्छ। र दर्ता गराइसकेपछि तपाईँले ड्रोन उडाउनुभन्दा अगाडि लोकल अथोरिटी या लोकल गभर्मेन्ट त्यहाँको के छ त्यसलाई चाहिँ इन्फर्म गरेर ड्रोनलाई उडाउनु पर्ने हुन्छ भने रिस्ट्रिक्सन जुनमा तपाईँले के गर्दा पनि उडाउन सक्नुहुन्न। र एयरपोर्टको नजिक त यो ड्रोन उड्दै उड्दैन, किनभने जिपिएस अन गर्ने बित्तिकै तपाईँले रातो रेखा आइदिन्छ, जसले गर्दाखेरि त्यहाँ यो फ्लाइ पनि हुँदैन। र तपाईँको ड्रोन दर्ता छ भने चाहिँ तपाईँले लोकल अथोरिटी या लोकल त्यहाँको गभर्नर या केही त्यस्तोलाई चाहिँ इन्फर्म गरेर या जानकारी दिएर चाहिँ यो ड्रोन उडाउन सक्नुहुन्छ। हुन त त्यस्तो धेरै ठुलो ड्रोन त छैन, सानो खेलाउन जस्तो ड्रोन छ म्याभिक मिनी। तर ड्रोन भनेपछि ठुलो होस् या सानो होस् सबैको लागि एउटै हुन्छ। र ड्रोन यो बच्चाले खेलाउने जस्तो घरमा ल्याएर हामीले खेलाउने कुरोमा पनि पर्दैन, किनभने ड्रोन भन्ने बित्तिकै केही न केही तपाईँको आफ्नो काम विशेषको लागि चाहिने एउटा प्रमुख चिजको कारणमा आउँछ, प्रोफेसनल युजमा आउँछ भने यसलाई चाहिँ तपाईँले आफ्नो कामको हिसाबले तपाईँले इन्फर्म या दर्ता गराएर तपाईँले उडाउन सक्नुहुन्छ। ब्याट्री तिन तिनवटा, त्यस्तै हाम्रो पखेटाको यसो बडीगार्ड जस्तो प्रोपेलर गार्ड, रिमोट कन्ट्रोल, जहाँ चाहिँ हामीले यहाँ यसरी राखेर यहाँनिर फोन हाम्रो राखेर यसलाई कन्ट्रोल गर्न सक्छौँ। र यो कम्बो प्याकमा आउने ब्याट्री चार्ज गर्नलाई एउटा छुट्टै सिस्टम दिएको छ, यहाँ हामी यहाँ राखेर यसलाई चार्ज गर्न सक्छौँ। यो ब्याट्री प्याक र यो बट्टामा हामीले सरस्वती लिएर हिँड्नलाई पनि सजिलो छ। यहाँ जाने, यहाँ राखिदिने ड्रोनलाई। यति गरेपछि चट्ट चट्ट ल्याएर हामी यसलाई राखेर कम्बो प्याकमा यही मजा छ, यसमा हालेर ड्रोन हामी लिएर ट्राभलमा लिएर हिँड्न पनि सजिलो हुन्छ। र यो ड्रोन सम्बन्धी प्रोडक्टको प्राइस तपाईँले हाम्रो ओली स्टोरको अनलाइनमा पनि चेक गर्न सक्नुहुन्छ भने यो भिडियोको तल डिस्क्रिप्सनमा मैले प्रोडक्टको लिङ्क पनि राखिदिएको छु, जहाँ तपाईँले यो प्राइसको नयाँ अपडेट प्राइसहरू पनि तपाईँले हेर्न सक्नुहुन्छ। अब यो म्याभिक मिनीको जुन कम्बो प्याक र म्याभिक मिनीको रिस्टक हाम्रो स्टकमा भइसकेको छ भने तपाईँले कुनै पनि बेला आराम स्टोरमा लिन पनि सक्नुहुन्छ। DJI को यो नयाँ निकालेको म्याभिक मिनी एकदमै पपुलर छ, किनभने सानो क्युट मजाको यो ड्रोन तपाईँले जहाँ पनि जसरी पनि लिएर जान सक्नुहुन्छ भने तपाईँलाई चाहिएका राम्रा राम्रा कुनै पनि ठाउँको ट्राभल गर्दाखेरि होस् या तपाईँको फार्मिङ गर्नुहुन्छ होस् या कुनै पनि किसिमका इभेन्टहरू तपाईँले मजाले सानो ड्रोनको माध्यमबाट खिच्न सक्नुहुन्छ भने यो सानो ड्रोनको त्यही मजा छ। फ्लाइ मोर कम्बोमा आउने सबै सामान यिनै हुन् र यसमा एउटा के फाइदा भने तपाईँलाई सबै एउटा केसमा राखेर ट्राभलमा हिँड्न पनि सजिलो हुन्छ। र यो कम्बोमा चाहिँ यो एउटा प्याकेज लिँदाखेरि तपाईँले चट्ट ड्रोन राखेर यसो चेन लगाएर यति मात्रै बोकेर हिँडेपछि पनि तपाईँको ड्रोन सेफ्टीसँग तपाईँले लिएर हिँड्न सक्नुहुन्छ। हुन त तपाईँलाई यदि यो सबै कुरो चाहिँदैन भने म्याभिक मिनीको नर्मल सेट लिँदा पनि हुन्छ, किनभने नर्मल ड्रोन र रिमोट भएपछि हामीलाई र एउटा ब्याट्रीले 30 मिनटको फ्लाइट टाइम भनेको it's more than enough हो, किनभने हामीलाई भिडियो खिच्नु पऱ्यो भने 5 देखि 10 मिनटसम्मको कुनै पनि भिडियोले हामी क्लिप गर्न सक्छौँ। इभन हाम्रै फुटेजमा पनि हामीले हाल्नु पऱ्यो भने 30 सेकेन्ड 35 सेकेन्डभन्दा बढीको फुटेज हाल्यो भने राम्रो पनि हुँदैन। त्यसकारण गुड सर्ट लिनको लागि हामीलाई म्याभिक मिनीको नर्मल प्याक लिनु हुन्छ। यदि तपाईँ प्रोफेसनल युज हुन्छ, तपाईँलाई धेरै यदि भिडियो खिच्नुहुन्छ, धेरै टाढा टाढा जानुहुन्छ, तपाईँलाई ब्याट्री चार्ज गर्ने टाइम छैन भने कम्बो प्याक लिनुभयो भने चाहिँ एकदमै राम्रो हुन्छ। र यो थियो आज Mavic mini combo fly more combo प्याकबारे केही जानकारी। हजुरहरूलाई कस्तो लाग्यो? यस्तै फेरि नयाँ भिडियो म लिएर आउनेछु, तबसम्म बिदा लिन चाहन्छु। जानुभन्दा अगाडि च्यानल सब्सक्राइब गर्नु भएको छैन, सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला र बेल आइकन पनि अन गर्नुहोला, किनभने यस्तै नयाँ आएको प्रोडक्ट सम्बन्धी जानकारी तपाईँसँग छुट्न सक्छ। र यो प्रोडक्ट सम्बन्धी सबै लिङ्क मैले यो बिलो डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँबाट तपाईँले चाहिँ क्लिक गरेर प्राइस सम्बन्धी इन्फर्मेसन र अनलाइन अर्डर पनि गर्न सक्नुहुन्छ।
यति भन्दै आजलाई बाई बाई, नमस्ते।